नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। यहाँहरूलाई क्लब हाउस मार्फतै आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइल सेभ भएर बस्छ रिप्लेको रूपमा, त्यहाँबाट पनि सुन्न सक्ने जानकारी गराउँछु। अब आज पनि लामो ग्यापपछि अलिकति स्वास्थ्यले साथ दिएन, त्यही भएर झन्डै झन्डै 4 कार्यदिन हामी समाचार पढ्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छु। समाचार नसकेको, प्रसारण गर्न नसकेको कुरा मैले च्याट मार्फत जानकारी गराइरहेको थिएँ। अब अलिकति ठिक पनि भएको छ, सायद बिचमा डिस्टर्बेन्स हुँदैन होला भन्ने लाग्छ। 7:03 गइसकेको छ। सुरुवातमा आज हामीसँग हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग सधैँ जस्तै भने विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू भने सधैँ छन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटाहरू केही नयाँ छन् भने ती डेटाहरू पनि पढ्नेछौँ। प्रेरक प्रसङ्ग सधैँ जस्तै हुने नै छ भने यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्टहरू पनि हामी पढ्ने नै छौँ। अर्जुन पराजुलीको कविता त झन् छुटाउने कुरै भएन भन्दै लागौँ आजको दिनको सुरुवाती प्रसङ्ग, आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल फागुन 18 गते आइतबार हो। इस्वी सम्वत सन् 2025 मार्च 2 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, शिशिर ऋतु चलिरहेको छ। फागुन शुक्ल पक्ष हो। तिथि आज तृतीया तिथि छ। 45 घडी 34 पला रातको 12:43 उपरान्त चतुर्थी तिथि रहनेछ भन्ने कुराको जानकारी गराउँछु। चन्द्र राशि आज मीन राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त बेलुकी 6:04 हुनेछ। दिनमान 28 घडी 56 पलाको रहनेछ। बिहान 6:30 उद्वेग बेला, 6:31 देखि 7:56 जुन अहिले चलिरहेको छ यो चर बेला हो। 7:57 देखि 9:23 लाभ बेला छ। 9:24 देखि 10:50 अमृत बेला छ। 10:51 देखि 12:17 काल बेला छ। 12:18 देखि 1:44 शुभ बेला छ। 1:45 देखि दिउँसो 3:10 रोग बेला छ। 4:11 देखि 4:37 उद्वेग बेला छ। बेलुकी 4:38 देखि बेलुकी 7:37 शुभ बेला छ। शुभ कार्य शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला भनेर भनिएको छ। बेलुकी 4:37 देखि बेलुकी 6:04 राहुकाल छ र यो राहुकालको समयमा पनि कुनै पनि शुभ कार्य नगर्न भनियो। अब आजको ब्रह्ममुहुर्त बिहान 4:54 देखि बिहान 5:52 ब्रह्ममुहुर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब आजको राशिफलको सुरुमा मेष राशि, कल्पना तथा भावनामा बग्नाले काम गर्न मन लाग्ने छैन। परिवार तथा आफन्तहरूले गलत आरोप लगाउन सक्छन्, ध्यान दिनुहोला। पढाइ लेखाइमा मन जाने छैन भने वित्तीय क्षेत्रसँग सम्बन्धित व्यवसायमा मन्दी आउनेछ। प्रेममा धोका हुनेछ भने जीवनसाथीसँग मनमुटाव बढ्ने योग रहेको छ र पनि लामो दूरीको यात्रा हुनेछ भने विदेशमा बसेर काम गर्नेहरूको लागि समयले आज साथ दिनेछ। यसपछि वृष राशि, आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् भने श्रमको उचित मूल्याङ्कन हुनेछ। शैक्षिक गुणस्तरमा वृद्धि गर्न सकिनेछ भने नयाँ ज्ञान सिक्ने अवसर पनि मिल्नेछ। व्यापार तथा वित्तीय क्षेत्रबाट प्रशस्त लाभ हुनेछ। दाजुभाइ तथा आफन्तहरूले सहयोग गर्नेछन् भने सवारी साधन प्राप्तिको गतिलो योग पनि छ। भविष्यका लागि काम गर्न सकिने समय रहेको छ। प्रेमको डोरो कसिलो भएर जान्छ वृष राशिको लागि। अब मिथुन राशि, पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। कामहरू समयमै सम्पन्न हुने हुनाले थप काम गर्ने जोस जाँगर पनि बढेर आउनेछ। सहयोगीबाट आर्थिक लाभ हुनेछ भने उपहार प्राप्तिको योग पनि रहेको छ। तपाईँको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्नेछ।
व्यापार, उद्योग तथा शेयर बजारको लगानीबाट आज आम्दानीका बाटाहरू फराकिलो गर्न सकिनेछ। अब कर्कट राशि, कल्याणकारी तथा तारिफ योग्य काम गरी चर्चामा आउन सकिनेछ। भाग्य तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले पनि ठुला कामहरू बन्नेछन्। धर्म तथा आध्यात्मिक क्षेत्रमा ध्यान जाने हुनाले धार्मिक प्रतिष्ठान वा मन्दिरतिरको यात्रा हुनेछ। दाजुभाइ तथा जीवनसाथीसँगको सम्बन्ध थप सुदृढ हुनेछ। लेखन कलाको माध्यमबाट आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। अब सिंह राशि, स्वास्थ्य बिग्रनाले रोग व्याधको प्रकोप नियन्त्रणमा आउन कठिनाई उत्पन्न होला। राजनीतिक परिस्थिति अनुकूल बन्न नसक्नाले दबावमा पिल्सिनु पर्ला। नोकरीमा खिचतानीको शिकारले नैराश्यता बढाउनेछ। जग्गा जमिनको कारोबारले आर्थिक तनाव हटाउन गाह्रो पर्नेछ। अनावश्यक खर्च बढ्ने तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुपर्नेछ। अब कन्या राशि, व्यावसायिक तथा मनोरञ्जनात्मक यात्रा हुनेछ। व्यापार फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुने समय छ। पढाइ लेखाइमा अरू दिनभन्दा सुधार भएर जाने तथा नतिजा आफैतिर ल्याउन सकिनेछ। पारिवारिक जमघटमा सामेल भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। नयाँ ठाउँमा नयाँ नियुक्ति तथा काम गरिरहेकै ठाउँमा बढोत्तरी हुने पनि योग छ। प्रेममा नजिक भई रमाउन आज सकिन्छ कन्या राशिको लागि। अब तुला राशि, प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। बिछोड भएका आफन्तसँग भेट हुनाले मन प्रफुल्लित हुनेछ। व्यापार तथा शेयर बजारबाट आय आर्जनका स्रोतहरू बढ्नेछन्। सरकारी कार्यालयमा सामान सप्लाई गर्दै हुनुहुन्छ भने मनज्ञ आम्दानी हुनेछ। प्रेममा नजिक हुने योग रहेको छ। पुराना ऋण तथा रोगबाट छुटकारा पाइने समय रहेको छ। कुटुम्ब तथा मावली पक्षबाट सहयोग पाइनेछ। अब वृश्चिक राशि, सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। व्यापार तथा पुँजी बजारमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न आज सकिन्छ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। अब धनुराशि, माया प्रेममा विश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुन्छ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइमा कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा सहभागी हुनेहरूले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या आउनेछ। खर्च बढ्ने पनि योग छ र पनि कृषि तथा पशुपालन व्यवसायमा समयमा लगानी गरी भने जस्तो आम्दानी गर्न सकिन्छ धनुराशिको लागि। अब मकर राशि, नयाँ काम गरी मनज्ञ धनार्जन गर्न सकिन्छ। साथीभाइको सहयोगले राम्रै सहयोग जुटाउन सकिनेछ। विशेष गरी नयाँ उद्योग, शेयर बजार वा रचनात्मक काम गरी आम्दानी बढाउन सकिनेछ। रोकिएका कामहरू पुनः सुचारू हुन सक्छन्। विवाद तथा प्रतिस्पर्धामा तपाईँको जित हुनेछ। परिवारजनका आकांक्षा तथा इच्छाहरू पुरा गर्न आज सकिनेछ मकर राशिको लागि। अब कुम्भ राशि, कुटुम्ब तथा बाणी भावमा गोचर गर्ने चन्द्रमाले कुटुम्बसँगको बिग्रेको सम्बन्ध सुधार गर्न सकिनेछ भने बालीको माध्यमबाट राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। व्यवसाय फस्टाएर जानेछ भने आम्दानी बढ्ने तथा उठ्नुपर्ने रकम हात लागि हुने समय छ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई स्वादिष्ट भोजनका साथ रमाइलो वातावरणमा दिन घटाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ। अब राशिफलको अन्तिम राशि मीन राशि, समाजसेवामा जनतासँगै रहेर काम गर्न सक्दा नाम कमाउन सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। कन्फिडेन्ट पावर बढ्ने हुनाले पराक्रमी काम गर्न सकिनेछ। शेयर बजार तथा उद्योगमा लगानी गरी आज मनज्ञ आम्दानी गर्न सकिनेछ। व्यापारमा नयाँ प्रविधिको प्रयोग गरी मनज्ञ आम्दानी गर्न सकिन्छ। आर्थिक अवस्था राम्रो हुने तथा पहिलादेखि नउठेका रकमहरू उठ्नेछन् मीन राशिको लागि भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले पढेर सकेँ। अब लागौँ आजको पहिलो प्रस्तुति सकिएपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ। अब जाउँ विभिन्न पत्रपत्रिकाका समाचारहरू हेर्न। सुरुवातमा छ सरकारले दल विभाजन सम्बन्धी व्यवस्था संशोधन गर्न विधेयक ल्याउँदै भन्ने शीर्षकमा अनलाइन खबरको आजको यो पहिलो खबर छ। सरकारले राजनीतिक दल सम्बन्धी व्यवस्था संशोधनका लागि विधेयक ल्याउने तयारी गरेको छ। सत्ता साझेदार दल कङ्ग्रेस एमालेको सहमति अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्ने विधेयकलाई संसदमा अघि बढाउन लागि हो। यो विधेयकको दफा 33 को व्यवस्था लामो समयदेखि निष्क्रिय रहँदै आएको छ। सोही दफालाई जगाउनका लागि विधेयक अघि बढाउन लागि गृहमन्त्री रमेश लेखकले जानकारी दिएका छन्। केही दफा निष्क्रिय भएको छ। कानुनलाई निष्क्रिय अवस्थामा रहन दिनु हुँदैन, यसलाई पुनः जगाउनुपर्छ। त्यसैलाई जगाउनका लागि विधेयक ल्याउन लागि गृहमन्त्री लेखकले भन्छन्।
निष्क्रिय रहेको दफामा राजनीतिक दल विभाजन सम्बन्धी व्यवस्था छ। दफा 33 को उपदफा 2 मा कुनै पनि दलको केन्द्रीय सदस्य र सङ्घीय संसदको 40% सदस्य भएमा अर्को दल गठन गर्न सक्ने व्यवस्था छ। यो विधेयक संशोधनले दल विभाजन गर्न सहज भए केही दल फुट्न सक्छन्। सदनमा अध्यादेश अघि नबढेको बेला प्रतिपक्षी दलहरूलाई यही विषयमा दबाब दिन पनि सरकारले यो विधेयक ल्याउन लागेको हो। तर विधेयकमा दल विभाजनको लागि के के कति प्रतिशत राख्ने भन्ने बारेमा अहिले नै तय भइसकेको भन्ने छैन। तर दल विभाजन सम्बन्धीको व्यवस्था कति प्रतिशत राख्ने भन्ने कुरा अहिले सोची मात्रै राखेको गृहमन्त्री लेखकको भनाइ छ। तर कुनै दल फुटाउनका लागि नभएको उनको भनाइ हो। पहिले अध्यादेशमा ल्याएको त 20% भनेर ल्याएको हो, अहिले कति राख्ने भन्ने बारेमा सोचिराखेको छ। उनले भन्छन् त हेरेर तत्काल संशोधन गर्नुपर्ने भए गरिन्छ, थप आवश्यकता अनुसार गरिन्छ भनेर सरकारले दल विभाजन सम्बन्धी व्यवस्था संशोधन गर्न विधेयक ल्याउँदैछ भन्ने समाचार अनलाइन खबरले आजको पहिलो खबर थियो। करिब 19 खर्ब हाराहारीको बजेट लेखिँदै यस्तो छ बजेट क्यालेन्डर भनेर बजेट क्यालेन्डरको लागि बनेको 19 खर्बको सिलिङ र त्यसपछिका घटनाक्रमहरू समेटेर लेखिएको समाचार अर्को पनि छ। मैले यसलाई जानकारी दिने मात्रै काम गरेँ। काङ्ग्रेस कम्युनिस्टलाई लिङ्गदेनको चुनौती, राजालाई भूमिका देऊ या सकिन तयार हौ भनेर यो बुटोलबाट प्रेषित समाचार यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजालाई अभिभावकीय भूमिका दिएर नवीन समझदारी गर्न काङ्ग्रेस र कम्युनिस्टलाई आग्रह गरेका छन्। पार्टीले शनिबार बुटोलमा गरेको सभालाई सम्बोधन गर्दै उनले शासन गर्ने नभई दलहरूलाई खराब र गलत काम गर्न नदिने भूमिकामा राजादेखि माओवादीसम्म अटाउने मौलिक व्यवस्थामा सहमति गर्नुपर्ने बताएका छन्। काङ्ग्रेस र कम्युनिस्ट यसमा तयार नभए जनता निर्णायक विद्रोहका लागि तयार भएर बसेको पनि उनले दावी गरेका छन्। राजालाई कुन स्थान दिने हो सल्लाह गर्न काङ्ग्रेस र कम्युनिस्टलाई आग्रह गर्दै उनीहरूले नमाने विद्रोह हुने लिङ्गदेनले चेतावनी दिएका छन्। कान खोलेर सुने हुन्छ, जनता विद्रोहका लागि तयार छन्, हामीले रोकेर रोकिन्न विद्रोह, उनले भन्छन्। देशले थप क्षति बेहोर्न नदिन जनता विद्रोहका लागि सडकमा आउनु अघि नै सहमति गरौँ भनेर उनको भनाइ छ। यही देश यही अवस्थामा रहन्न, विश्व भूराजनीतिक अवस्था मध्यनजर गरेर नेपालमा राजावादीदेखि माओवादी अटाउने नवीन समझदारी गरेर जाउँ, लिङ्गदेनले अगाडि भन्छन् भनेर उनको भनाइ, थप अरूको भनाइ पनि यसमा राखिएको छ। राजाले के भनेका थिए भन्ने कुरादेखि लिएर सबै कुराहरू समेटिएको यो खबर थियो। काङ्ग्रेस र कम्युनिस्टलाई लिङ्गदेनको चुनौती, राजालाई भूमिका देऊ या सकिन तयार हौ भन्ने कुराको शीर्षकमा। अब अति चर्चित समाचार छ यो, युक्रेनी राष्ट्रपतिले माफी माग्नुपर्ने अमेरिकी विदेश मन्त्रीको ठहर, जेलेन्स्कीद्वारा अस्वीकार भन्ने शीर्षकमा यो ट्रम्प र जेलेन्स्की बीचको एकदमै तिक्ततापूर्ण वार्ताको पछि यो समाचार हो। यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच मिडियाकै सामुन्ने भएको तिखो बहसले 3 वर्षदेखि जारी रुस युक्रेन युद्ध तत्काल रोक्न भइरहेको पहलमा झड्का लागेको छ। अमेरिकी राष्ट्रपति कार्यालय ओभलमा ट्रम्पसँगै उपराष्ट्रपति जेडी भान्सका जेलेन्स्कीको चर्काचर्की भएको थियो। यससँगै 10 मिनटमै वार्ता बिथोलिएको थियो र जेलेन्स्की निस्किनु परेको अवस्था थियो। यो घटनापछि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सीएनएनसँगको अन्तर्वार्तामा जेलेन्स्कीले माफी माग्नुपर्ने बताएका छन्। राष्ट्रपति ट्रम्पले कैयौँ महत्त्वपूर्ण सम्झौतालाई टुङ्गाएका छन्, तर यस्तो व्यक्तिको अगाडि जेलेन्स्की यसरी आक्रामकताका साथ प्रस्तुत हुन्छन् भन्ने वार्ता कसरी सम्भव हुन्छ? जेलेन्स्की शान्ति सम्झौताको कुरा त गर्छन्, तर सम्भवतः त्यो चाहँदैनन्। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले भने माफी माग्न अस्वीकार गरेका छन्। फक्स न्युजसँग कुराकानी गर्दै जेलेन्स्कीले भनेका छन्, मलाई लाग्छ मैले माफी माग्नु जरुरी छैन। म अमेरिकी राष्ट्रपति र अमेरिकी जनतासँग सधैँ सम्मान गर्छु। मलाई लाग्दैन कि मैले कुनै गल्ती गरेको छु। लोकतन्त्र र स्वतन्त्र मिडियाको आदर गर्दै म भन्न चाहन्छु कि केही कुरामा मिडियाभन्दा अलग रहेर पनि वार्ता गर्न आवश्यक हुन्छ भनेर भनिएको यो कुराको समाचार पनि छ। यो अनलाइन खबरकै समाचार थियो। कुलमानको कुरोतिर लागौँ। अब विदेशी समाचार पनि पढियो। कुलमान भन्छन्, मलाई हटाउने विषयमा स्पष्टीकरण सोध्ने अधिकार ऊर्जा मन्त्रालयलाई छैन। यही शीर्षक पढेपछि बाँकी कुरा त्यसैमा छ। लडामाथि लामो समयदेखि चलिरहेको छ। प्रधानमन्त्रीलाई सम्बोधन गर्दै बालेनले भने, मलाई हराउने ताकतमा देश नडुबाउनुहोस्। यो खबर छ अर्को। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सङ्घीय सरकारले भोको पेट पारेर आफूलाई हराउन खोजेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै बालेनले सामाजिक सञ्जालमा पोस्ट राख्दै यस्तो कुरा आरोप लगाएका हुन्। उनले आफूहरू मदन भण्डारीकै सपना पुरा गर्न हिँडेको मान्छे रहेको पनि बताएका हुन्। उनले भनेका छन्, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे हो। मेयर शाहले प्रधानमन्त्री ओलीलाई आफूलाई हराउने दाउमा देशलाई नडुबाउन पनि आग्रह गरेका छन्। मलाई हराउने ताकमा देशलाई नै नडुबाउनु होला उनले भनेका छन् भनेर उनको स्ट्याटससहित यो खबर अनलाइन खबरमा लेखिएको थियो। अब शेयर बजारतिर लागौँ। शेयर बजारमा मूल्य हालसम्मकै उच्च भएका यी 7 कम्पनी भनेर चर्चा गरिएको छ। यसरी समाचार आउँदाखेरि के गर्ने भन्ने कुरा त आफैले सोच्ने हो। एउटा हो हिमालयन रिइन्सुरेन्स, जसको मूल्य 1029.90 छ। अप्पर हेवाखोला हाइड्रो पावर सेक्टरमा छ यो 993 रुपियाँ। नारायणी विकास ब्याङ्कको 1611 रुपियाँ 80 पैसा। मोलुङ हाइड्रो पावर हो यो 650 रुपियाँ। एनआरएन इन्फ्रास्ट्रक्चरको लगानी समूहको 1554.80। गार्डियन माइक्रोलाइफ जीवन बिमा छ 1038, जुन भर्खरैको आइपिओ हो। नेपाल हाइड्रो डेभलपर्स 997.60, यो खुसु खुसु बढेको छ, कसैले वास्ता गरेको छैन। 300को माल हेर्दा हेर्दै 1000 पुग्न लागिसक्यो नेपाल हाइड्रो डेभलपर्स। ल हालसम्मको उच्च मूल्यमा पुगेको कम्पनी भनिएको छ। अरू कम्पनी पनि थुप्रै छन्, यहाँ यति मात्रै दिएको रहेछ। अब यसपछि लागौँ अर्को खबरतिर। गएको साता 2.6% बढ्यो बजार, कस्तो रहला अहिलेको साता भनेर भनिएको छ। यो साता शेयर बजार 72 अङ्क अर्थात् 2.6% बढेको थियो। गत साता 2743 अङ्कमा रहेको बजार यो साता 2815 अङ्कमा पुगेको छ। यो साता करिब कारोबार भएका चारै दिन बजार बढेको छ। बुधबार सार्वजनिक बिदा रहेको कारण बन्द रहेको थियो। पहिलो दिन आइतबार 11.66 अङ्क बढेको बजार सोमबार 3.35, मङ्गलबार 7.13 र बिहिबार 49.15 अङ्कले बढ्यो। यो साता कारोबार रकममा पनि उल्लेख्य सुधार आयो। औसत दैनिक 10 अर्ब 97 करोडको कारोबार भएको थियो। आइतबार 10 अर्ब 54 करोडको कारोबार भएकोमा सोमबार 11 अर्ब 8 करोड, मङ्गलबार 9 अर्ब 90 करोड र बिहिबार 11 अर्ब 39 करोडको कारोबार भयो। छिमेकी मुलुक भारतको बजार यति बेला घट्दो क्रममा देखिएको छ, तर त्यही बेला नेपालको बजार बढिरहेको छ। भारतीय बजार 5 महिनामै 14%ले घटिसकेको छ। 5 महिना अघि 85,838 अङ्कमा रहेको बीएसई सेन्सेक्स हाल 73,600को अङ्कको हाराहारीमा छ भनेर भनिएको छ। हरेक लिप इयरपछि अन्तर्राष्ट्रिय बजारहरू घट्ने र नेपाली बजार बढ्ने हिजोको इतिहास हामीले देखिराखेका छौँ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई त त्यही खुर्पाको बिँडो भन्ने हामीलाई लागिरहेछ। अब विशालका समाचारतिर लागौँ। अनलाइन खबरका समाचार यति नै गरौँ, आज अरू अलिक धेरै छन्, सकेसम्म सबैलाई समेट्ने कोसिस गर्छु म। म्याग्दीमा 23 सातापछि बुलिस क्रसओभर बन्दै भनेर candlestick chart pattern higher low higher high बन्दै गरेको चार्ट प्याटर्न र सँगै म्याग्दीमा बुलिस क्रसओभर बन्दै यो साताव्यापी जस्तो देखिन्छ हेर्दाखेरि। यो साता पनि शेयर बजारमा 4 दिन कारोबार भएको छ। अघिल्लो साता पनि शेयर बजारमा 4 दिन नै कारोबार भएको थियो। 4 दिनमा बजार चारै दिन बढेको छ भन्ने कुराको हामीले भर्खरै पनि समाचार पढेका थियौँ। यसपछि जाउँ सिधै टेक्निकल कुरातर्फ। प्राविधिक पक्षमा डाउ थ्योरीको आधारमा भनेर भनिएको छ। डाउ थ्योरी चार्ल्स डाउले सन् 1896मा प्रतिपादन गरेको सिद्धान्त हो। यो सिद्धान्तमा बजार सूचक र तथा कम्पनीको मूल्य एउटा निश्चित ट्रेन्ड र दिशाले निर्धारण गर्ने जनाउँछ, जसमा बुल मार्केट र बियर मार्केट भन्ने हुन्छ। बुल बजारमा पनि तीनवटा फेज हुने गर्छन्, जसले लगानीकर्ताको चाल चलनलाई जनाउने गर्छ। यसमा भनेको म्यानुपुलेसन, यसमा पहिलो भनेको एकुमुलेसन हुन्छ, जसमा कारोबार तथा भोल्युम बढ्ने गर्छ। दोस्रो भनेको पब्लिक पार्टिसिपेसन हुन्छ, यसले बजारले ठुलो मुभ लिन्छ। तेस्रो भनेको एक्सेस फेज हो, जसमा अनुभवी लगानीकर्ता बजारबाट निस्किन्छन् भने नयाँ निरन्तर बजार पस्ने गर्छन्। बियर बजार पनि तीनवटै फेज हुने गर्छन्। यसमा पनि लगानीकर्ताको चालचलनलाई नै जनाइन्छ, जसमा पहिलो भनेको डिस्ट्रिब्युसन हो, र यसमा विभिन्न सञ्चार माध्यमहरूबाट बजार खस्न थालेको समाचार प्रभाव हुने गर्छन्। दोस्रो भनेको पब्लिक पार्टिसिपेसन हो, यसमा स्टप लसको लहर चलेको हुन्छ। तेस्रो भनेको प्यानिक अवस्था हो। यो समयमा लगानीकर्ताहरू कम्पनीको मूल्य तथा सूचक फर्किने आशा मरेको हुन्छ र लगानीकर्ता बजारबाट हराउने गर्छन् भनेर डाउ थ्योरीको आधारमा बुल बजार र बियर बजारका प्रवृत्तिहरू देखाइएको छ। डाउ थ्योरीको आधारमा हालको बजारको अवस्था कस्तो छ भनेर चर्चा गरिएको छ। हालको अवस्था बजार बुल नै हो। एकुमुलेसन पछि पब्लिक पार्टिसिपेसन पनि चल्दै गरेको देखिन्छ, जसलाई पछिल्लो पटक कारोबारमा लगातार 10 अर्बमाथि कारोबार आउनुले बजारमा एकुमुलेसनसँगै पब्लिक पार्टिसिपेसन पनि चलिरहेको बुझिन्छ। पछिल्लो पटक बजारले 2560 बिन्दुमा सपोर्ट बनाएपछि 2583 बिन्दुमा हायर लो र 2660 बिन्दुमा हायर हाई र अघिल्लो साता 2580 र 2626 बिन्दुमा हायर लो निश्चित गरेको छ। तर यो साता बजारले नयाँ हायर हाई बनाएर नेप्से 2815को बिन्दुमा बन्द गरेको छ। यसले बजार डाउ थ्योरीमा वा प्राइस एक्सनबाट निहाल्दा पनि बजार प्रष्ट रूपमा बुल कन्फर्मेसन नै दिएको छ। साप्ताहिक रूपमा बजारलाई बोलिङ्गर ब्यान्डबाट निहाल्दा 3 साता अघि मध्य ब्यान्डमा सपोर्ट लिएको बजारले यो साता अप्पर ब्यान्डसँग हिँड्न खोजेको देखिएको छ। बोलिङ्गर ब्यान्डमा पनि अप्पर ब्यान्ड ब्यान्डमा नै अप्पर ब्यान्ड र लोवर ब्यान्ड साँगुरिएको छ। यसले बजारले ट्रेन्ड रिभर्सलको स्पष्ट सङ्केत गरेको देखिन्छ। साप्ताहिक रूपमा नै बजारलाई म्याग्दी मार्फत निहाल्दा त्यही सातापछि बजार बुलिस क्रसओभर बन्दै गरेको देखिएको छ। हिस्टोग्रामहरू छोटा बन्दै गएका छन् भने एमएसिडी लाइन र सिग्नल लाइन बीच बुलिस क्रसओभर बन्दै गरेको देखिन्छ। यसअघि असोज 6 गते बेरिस क्रसओभर बनेको बजार हाल बुलिस बन्दै गरेको छ। साप्ताहिक रूपमा आरएसआई पनि बजारले 50 को तहमा सपोर्ट लिएर माथिको यात्रा तय गर्दै गरेको देखिन्छ। पिभट विश्लेषण मार्फत शेयर र डेरिभेटिभको आधारमा अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधारमा यसको विश्लेषण गरिएको मूल्यको उतार चढावलाई निकालिन्छ। प्रतिरोध 3 बढेमा 2815 जुन अहिले चलिरहेको छ, प्रतिरोध 2 2756, प्रतिरोध 1 2704 छ भने पिभट पोइन्ट 2635 मा छ। घटेमा सपोर्ट 1 नम्बर 2588, 2 नम्बर 2519 र 3 नम्बर 2473 भनेर पिभटका पोइन्टहरू राखिएको छ। अब निष्कर्षतिर लागौँ। यो सातासम्म बजार लगातार 2 साता सुधार आएको छ। यो साता नेप्सेमा कारोबार र सूचक दुवैमा सुधार आएको छ। लामो समय साइडवेज चलेको बजारले यो साता 2800 बिन्दुमाथि बन्द भएको छ। प्राविधिक रूपमा बजारले यो साता हायर हाई बनाएको छ। यो हिसाबले बजारले नयाँ हाई बनाउनेतर्फ अगाडि बढ्ने आधारहरू देखिन्छन्, जसमा हामीले अघिल्लो साता भने जस्तै पहिलो कारण भनेकै कारोबार रकम हो। नेप्से बुल जानका लागि हालको बजारमा दैनिक औसत 10 अर्बमाथि कारोबार आउनै पर्छ। यस्तो दैनिक औसत कारोबार यो साता झन्डै 11 अर्बको भएको छ। दोस्रो कारण भनेको बजारले बनाएको प्राइस एक्सनमा बनाएका हायर हाई र हायर लोका सिरिजहरू हुन्। तेस्रो भनेको आधारभूत रूपमा अधिक तरलतासँगै बजार सस्तो ब्याज दरको पैसा हो। यो हिसाबले जबसम्म ब्याङ्कको ब्याज दर डबल डिजिटमा जाँदैन त्यो बेलासम्म बजार बुल नै हो भनेर विश्लेषण गरिएको छ। यो नोट पनि लेखिएको छ, शेयर बजारमा लगानी जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा लेख्नु भएको छ भने बजारमा बनेका candlestick chart pattern, MACD line, त्यसपछि गएर सिग्नल लाइन र पिभोट पोइन्टका लाइनहरू पनि यसमा खिचिएको बिचसालाको यो टेक्निकल सामग्री मैले पढेर सकेँ। अब दोस्रो समाचारतिर लागौँ। वैदेशिक रोजगारी बिमा व्यवसाय मार्फत झन्डै 2 अर्ब प्रिमियम सङ्कलन, लघु बिमाले खोसे ठुला बिमकको व्यवसाय भनेर यो खबर आएको छ बिचसालामा। यति शीर्षक पढेपछि त लगभग पुग्ला। वैदेशिक रोजगारी सम्बन्धी बिमा व्यवसायमा 2 अर्ब प्रिमियम सङ्कलन छ, लघु बिमाले यो व्यवसाय खोसे भन्ने कुरा आयो। बिटकोइनको मूल्यमा उच्च गिरावट, शेयर बजार समेत खस्कियो। यो अन्तर्राष्ट्रिय बजार हो, यो हरेक लिप इयरपछि हुने यस्तै हो। पढेका डेटा पढेकालाई थाहा छ, नपढेका मूर्खलाई सिकाउनु, पैसा दिनु तर ज्ञान नदिनु। डिम्याट खाताको सङ्ख्या 66 लाख नाग्यो, मेरो सेयर लिने 56 लाख माथि। यो अर्को खुसीको खबर हो। डिपत्र बजारमा डिम्याट खाता लिने लगानीकर्ताको सङ्ख्या 66,00,974 पुगेको छ। सिडिएससीको पछिल्लो तथ्याङ्क अनुसार डिम्याट खाता खोल्ने तथा मेरो सेयर खाता खोल्ने लगानीकर्ताको सङ्ख्या दैनिक वृद्धि भइरहेको छ। हाल मेरो सेयर खाता खोल्नेको सङ्ख्या 56,61,479 पुगेको छ, तर मेरो सेयरमा एक्टिभ खाताको सङ्ख्या 37,94,274 पुगेको छ। यसै गरी म्युचुअल फन्डको सङ्ख्या 45, ब्रोकरको सङ्ख्या 92, हाल 109वटा संस्थाले सेन्ट्रल केवाइसी लिएका छन्। यसै गरी नेप्सेमा 13 अर्ब 53 करोड 67 लाख 3,947 किता सेयर सूचीकृत भएको छ भनेर यो डेटा, सानो डेटा आएको रहेछ बिचसालामा। यो पनि पढियो। भारतीय सेयर बजारमा भारी गिरावट, अन्य प्रमुख एसियाली बजार समेत घटे भनेर बीएसई सेन्सेक्सको कुरा अघि हामीले बिचसाला अनलाइन खबरबाट लिएका थियौँ। यता बिचसालाले समाचार लेखेको छ। हरेक पटक 4 वर्षमा हुने यही हो भन्दै लागौँ नेपाली पैसाको समाचार हेर्न। अब एभरेस्ट ब्याङ्कको ऋण पत्रमा आजदेखि आवेदन दिन सकिने भन्ने समाचार छ। एभरेस्ट ब्याङ्कले आज फागुन 18 गते आइतबारदेखि 3 अर्ब रुपियाँ बराबरको ऋणपत्र बिक्री खुल्ला गरेको छ। ब्याङ्कको प्रति इकाइ 1000 रुपियाँको दरमा 30 लाख इकाइ ऋणपत्र खुल्ला गरेको हो। यसमध्ये 18 इकाइ ब्याङ्कले आफ्नै पहलमा अन्य सङ्घ संस्थालाई बिक्री गर्ने भएको छ। बाँकी 12 लाख इकाइ सर्वसाधारणका लागि खुल्ला गरिएको हो। यसमध्ये 5% अर्थात् 60,000 किता ऋणपत्र सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। ब्याङ्कले 10 अर्ब अवधिको एभरेस्ट ब्याङ्क डिभेन्चर 2091 जारी गरेको हो। यसमा वार्षिक 7.5% दरले ब्याज दिने ब्याङ्कले जानकारी दिएको छ, जसको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल रहेको जनाइएको छ भनेर भनिएको छ। लु, एभरेस्ट ब्याङ्क डिभेन्चर 3 अर्बको आजबाट सुरु। स्वरोजगार लघुवित्तको आजबाट एफपिओ खुल्ला, यो अर्को समाचार हो। यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले आज फागुन 18 गते आइतबारदेखि एफपिओ निष्कासनमा ल्याएको छ। यस लघुवित्तले 1,95,77,300 रुपियाँ बराबरका एफपिओ जारी गरेको हो। जसअनुसार प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 1,95,773 किता शेयर निष्कासन गरिएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम सरसाधारणको पुँजी संरचना 30% कायम गर्न लघुवित्तले एफपिओ जारी गरेको हो। यसमा फागुन 21 गतेसम्म आवेदन दिन सकिनेछ भनेर एसएलबिबिएल को एफपिओ को कुरा। नेप्से 2800 माथि क्लोजिङ, के अब यहीबाट बुल र्याली सुरु होला भन्ने प्रश्न चिन्ह सहितको एउटा विश्लेषण छ। यसो त बजारले यसअघि निकै ठुलो अवरोध मानिएको 2780लाई पनि एकैसाथ पार गर्दै 2800 माथि क्लोजिङ लिएको हो। कारोबार रकम पनि 11 अर्ब माथि भएको छ। विशेष गरी लार्ज क्याप कम्पनी चल्न थालेपछि बजारले सकारात्मक माहौल देखाएको हो। बिहिबार वाणिज्य ब्याङ्क समूहमा रौनकता आउँदा बजार 2800 माथि जान र टिक्न सकेको देखिएको छ। अब बजारले कस्तो प्रदर्शन गर्ने हो, यसअघिको वृद्धिलाई निरन्तरता दिन्छ कि दिँदैन भन्ने आम चासो देखिएको छ। बिहिबार 49.15 अङ्कले बढ्यो। एकै दिन फराकिलो अङ्कले बढेका कारण केही करेक्सन हुन सक्ने आशंकाहरू पनि कतिपयले गरेका छन्। अल्पकालीन कारोबारीहरू हाबी हुने सम्भावना पनि उत्तिकै छ। यद्यपि बजारमा नयाँ माहौल देखिएको छ। ठुला र संस्थागत लगानीकर्ताहरू पनि सक्रिय हुन थालेको देखिएको छ। यसर्थ उच्च कारोबार रकमले निरन्तरता पाइरहेमा बजार केही करेक्सन भइहाले पनि समग्रमा माथितिर जाने अनुमान गर्न सकिन्छ। मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षापछि बजार निकै उत्साही बनेको हो। शेयर बजारलाई फाइदा पुग्ने गरी नीति आएपछि बजार बढेको हो। समीक्षा मार्फत असल कर्जा बापत प्रोभिजनिङ गर्नुपर्ने दर घटाइएको छ। नयाँ व्यवस्था अनुसार असल कर्जाको प्रोभिजनिङ दर 1%मा झारिएको हो। यसअघि यस्तो दर 1.1% रहेको थियो। यस प्रावधानले ब्याङ्क तथा वित्तीय संस्थाहरूले नाफा बढाउनको लागि सहयोग पुर्याउनेछ भनेर भनिएको छ। अरू धेरै कारणहरू पनि थप व्याख्या गरिएको छ। यो नेप्से नेपाली पैसाको यो बुल र्याली यहीँबाट सुरु होला त भनेर प्रश्न चिन्ह सहितको विश्लेषण दियो। तयार भयो बजेट क्यालेन्डर र करिब 19 खर्बको बजेट लेखिँदै भन्ने खबर आज लगभग सबै पत्रिकामा छ, नेपाली पैसामा पनि रहेछ। एआई चार्टले देखायो बुलिस सिग्नल, विश्लेषकहरू पनि अब शेयर बजारमा बढ्ने दावी गर्दैछन् भनेर एउटा विश्लेषकहरूको विश्लेषण र एआई चार्टहरूको कुरा पनि चर्चा गरिएको छ। यो पनि नेपाली पैसाको विश्लेषण रहेको छ। शेयरमा लगानी गर्दै हुनुहुन्छ, जान्नुहोस् के हो रियल रेट अफ रिटर्न भनेर, कसैलाई रियल रेट अफ रिटर्न भनेको के हो र यो कसरी गणना गर्ने, ब्याज दर र पुँजीगत लागतको कुराहरू के के हुन्, ब्याज दर र वस्तु तथा सेवाको मागका विषयका कुराहरू के छन् भनेर विभिन्न शीर्षकहरूमा छलफल गरिएको छ। बन्ड तथा डिभेन्चरको वास्तविक ब्याज दरले के जनाउँछ, रियल रेट अफ रिटर्नमा वृद्धि र गिरावट भनेको के हो, रियल रेट अफ रिटर्नलाई असर गर्ने अन्य कारकहरू के के छन् भनेर यसका निष्कर्षसहित यो लेखिएको छ। पढ्न योग्य सामग्री, पढ्दा घाटा हुँदैन, खालि अर्काले के भन्छ भनेर चियो चर्चो गरेर पैसा कमाइन्न। भारतीय शेयर बजारका लगानीकर्ताले एक महिनामा गुमाए 400 खर्ब सम्पत्ति हो, यही हुन्छ लिप इयरमा, पछिको नेक्स्ट इयरमा भनेर भनेको लामो समय भएको छ, जुन देखिएको पनि छ। ल यतिसँगै नेपाली पैसा आजलाई यति नै। कस्तो छ अहिले सिनेमामा हलमा चलिरहेको लाज शरणम भनेर यो जुन फिल्म छ, यो लाज शरणम फिल्म कस्तो छ भनेर यसको रिभ्यू आएको रहेछ। यो सेतो पार्टीमा लेखिएको छ। ल हेर्न जानुभएकोले पनि हेर्दा हुन्छ, नहेरेकाले पनि हेर्दा हुन्छ। यो रिभ्यू सेतो पार्टीमा रहेको छ। प्रतिवेदन लुकाएर राख्ने अनि दोष अन्ततिर लगाएर उम्किने भनेर यो काठमाडौँ महानगरपालिकाका उपप्रमुख यो सुनिता डङ्गोलले भन्नुभएको छ। काठमाडौँका मेयर बालेन शाहले छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरेको भन्दै उपप्रमुख सुनिता डङ्गोलले असन्तुष्टि व्यक्त गरेकी छिन्। छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेल केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारवाही गर्ने वा उहाँको सट्टामा नयाँ प्राविधिक प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन उनले भनेकी छिन्। आफ्नो कर्तव्य पुरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित होइन भन्ने लाग्छ। मेयर शाहले छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुको साटो प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यक्तिगत रूपमा नै विभिन्न आरोप लगाउँदै सामाजिक सञ्जाल मार्फत टीका टिप्पणी गर्न थालेका छन्। उनले छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक नगरेको भन्दै केही आशंकाहरू उब्जिएको पनि उल्लेख गरेकी छिन्। सबैभन्दा पहिला छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। छानबिन समितिको प्रतिवेदनमा उहाँको कमजोरी देखियो भने तुरुन्तै कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नेमा दुई मत भएन उनले भन्छन्। तर प्रतिवेदन पनि सार्वजनिक नगर्ने अनि केन्द्र प्रमुखले प्रशासकीय अधिकृत पठाएन भनेर विरोध गर्ने कुरा हुँदैन भनेर आफ्नो पार्टीका अध्यक्षको पुरै फेरियल ढाकिछिन् भन्ने कुरा यी समाचार सेतो पार्टीमै उल्लेख हो। जन्ती भनेर आएकाहरू जब मलामी जानु पर्यो भनेर दुखद खबर छ। यो खबर हो बाँकेको राप्ती सोनारी गाउँपालिका 7 बसन्तापुर स्थित अल्लु पासीको घरमा शुक्रबार साँझ रौनक थियो। ध्वजा पताकाले घर सजाइएको थियो। घरमा टनाटन पाहुनाहरू थिए। केही पाहुना र गाउँलेहरू नाचगानमा र खानपानमा व्यस्त थिए। उनका जेठा छोरा 23 वर्षीय अर्जुन पासीको बिहे शनिबार हुँदै थियो।
जति जाने पाहुनाहरू शुक्रबार नै जम्मा भएर बसेका थिए। जेठो छोराको बिहे भएकोले तयारी पनि त्यही अनुसार भएको थियो। भारतको उत्तर प्रदेशको जाँगर गाउँमा जन्ती जानुपर्ने थियो। शनिबार साँझ 5 बजे नै जन्ती हिँड्ने भनिएको थियो। छोराको विवाहका लागि पासीले गरगहना र आवश्यक सामग्री सबै जुटाइसकेका थिए। सम्झिए जति जन आफन्त र इष्टमित्र सबैलाई बोलाएका थिए। मधेसमा बेहुली जान लिन जाने दिनलाई गैना भनिन्छ। त्यो सम्पूर्ण तयारी पनि भइसकेको थियो। अर्जुनले आफ्नै वडाका एकजनासँग 17,000 रुपियाँ तिर्नुपर्ने रुपियाँ लिनुपर्ने रहेछ। विवाहमा हुने खर्च भर्तेक हुन्छ भनेर त्यही पैसा लिनका लागि उनी शुक्रबार साँझ मोटरसाइकल चढेर गए। पैसा लिएर फर्किँदै गर्दा उनी घर पुग्न पाएनन्। फर्किँदै गर्दा ट्र्याक्टरले ठक्कर दिएछ। बाँकेका निमित्त प्रहरी प्रवक्ता प्रहरी सहायक निर्देशक हिमराज विकका अनुसार अर्जुन सवार मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको ट्र्याक्टरले ठक्कर दिएको थियो। फतेपुर प्रहरी चौकीका प्रमुख असाई लोकबहादुर बोहरा नेतृत्वको प्रहरी टोली घटनास्थल पुग्दा अर्जुन गम्भीर अचेत अवस्थामा थिए। त्यहीँबाट उद्धार गरी प्रहरीले भेरी अस्पताल पुर्याएको थियो। बेलुकी 8:30 बजे चिकित्सकले अर्जुनलाई मृत घोषणा गरेका थिए भनेर यो विवाहको लागि आएका आफन्त त्यसपछि मलामी जानु पर्यो भन्ने खबर थियो। यो दाङबाट प्रेषित समाचार थियो। सेतो पार्टीमै छ त्यो समाचार। लागौँ रातो पार्टीतिर। अध्यादेश पास गराउन सत्तारूढ दल सांसद खरिद बिक्रीतिर लागे भनेर उपेन्द्र यादव र यो अर्को नेताले भनेको कुरा, नाम पनि प्याट्टै आएन, दुईटा नेताले आरोप लगाएका छन्। रातो पार्टीमा समाचार छ। त्यसपछि उचालिएकै भरमा निर्णय गर्न नहुने दृष्टान्त युक्रेन घटनाले सिकाएको छ भनेर उपमहासचिव गेवाली कति जान्ने हुन् नेपालका यी कम्युनिस्ट नेताहरू, अर्का कुरा प्वाक्क बोल्छन्, आफ्ना बाउको बारेमा बोल्न सक्दैनन्, गाह्रो छ हेर्नुहोस्। यो पनि थियो रातो पार्टीमा। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको प्रभाव, अटो आयातको रेकर्ड तोडिने सम्भावना भने ब्रेक लाग्यो भनेर एउटा विश्लेषण गरिएको छ। यो अर्थतन्त्र भन्ने शीर्षकमा अभियान दैनिकको समाचार हो यो। यसपछि लागौँ अर्को अभियान दैनिकको समाचार। सातामा करिब 3% बढ्दो धितोपत्र बजार, करिब 44 अर्बको कारोबार भनेर गएको सातालाई आधार मानेर के के भएको थियो, कुन कुन सेक्टरमा, कुन कुन सब इन्डेक्सहरूमा के भयो भन्ने चर्चाको अभियान दैनिकको समाचार छ भन्दै लागौँ कारोबार दैनिकतिर। कर्णालीमा वर्षा र हिमपात, किसान भने उत्साहित भनेर कर्णाली प्रदेशतिर पुरै हिमपातले ढाकेको मनमोहक देखिने त्यो दृश्य र वर्षा पनि भएको छ भनेर जुम्लाबाट प्रेषित समाचार कारोबार दैनिकको एउटा समाचार थियो। यसपछि हामी जान्छौँ नयाँ पत्रिकाका केही समाचारहरू हेर्न। मनुष्यका तीन मित्र भन्ने शीर्षकमा प्रेरक प्रसङ्ग हामीले एकछिनपछि पढ्छौँ। त्योभन्दा अगाडि नयाँ समाचारहरू हेरौँ। सत्तारूढ दल निकट विद्यार्थी सङ्गठनको सोभियत निर्वाचनको तयारी, काठमाडौँभित्र एक्लै एक्लै भिड्ने, बाहिर गठबन्धन गर्न सक्ने भन्ने कुरा यो नयाँ पत्रिकाले लेखेको छ। सोभियत निर्वाचनसँग सम्बन्धित अहिलेसम्मकै दोस्रो ठुलो सहकारी ठगी प्रकरण, बराह सहकारीमा 10 अर्ब हिनामिना, 262 जना विरुद्ध मुद्दा दायर भनेर यो पूर्वतिरको बराह सहकारीको कुरा हो। यो पनि समाचार बनेको छ नयाँ पत्रिकामा। हिमाली क्षेत्रमा पुस माघमा परेन हिउँ, हिउँ घर्किन थालेपछि छिटपुट हिमपात परेको छ भन्ने कुराको चर्चा पनि छ। व्हाइट हाउसमा ट्रम्प र जेलेन्स्की वार्ता तनावपूर्ण बनेको त हामीले विभिन्न पत्रिकामा देखि नै रहेका छौँ। यो कुराहरू समेटिएको समाचार थियो नयाँ पत्रिका दैनिकको। यसपछि नागरिक दैनिकतिर लागौँ। ग्रे लिस्टले पार्न सक्छ असर भनेर चर्चा गरिएको रहेछ। पोखरामा शनिबार नेपाल ब्याङ्कको अवस्थाबारे छलफल गर्दै ब्याङ्कर्स, नेपालका ब्याङ्कको अवस्थाबारे छलफल गर्दै ब्याङ्कर्स भनेर चारजना ब्याङ्कर्सको एकजना प्रभु ब्याङ्कका हुन्, बाँकी तीनजनालाई मैले प्याट्टै अलि चिनिनँ, ती व्यक्तिको ग्रे लिस्टले असर पार्न सक्छ भनेर चर्चा गर्दै रहेछन्। म्याजिक नम्बर भन्दै जनताबाट अस्वीकृतहरूले शासन गर्दा हन्डर खाएर ठुला दल मिल्यौँ भनेर यो एमाले महासचिव शङ्कर पोखरेलले भनेका रहेछन्। आफै गुल्टिएका मान्छेले अर्कालाई सिकाउँदै हिँड्छन्, मान्छेलाई हिजो आज एमाले भन्छन् भन्ने कुरो आयो। नारायणी छिर्न खोज्दै राजावादी समर्थक भनेर हिजो भएको काठमाडौँको कार्यक्रम र त्यो नारायणी दरबारभित्र छिर्न खोज्दै गरेका राजावादी समर्थकहरूको फोटोसहित यो खबर नागरिक दैनिकले लेखेको छ। छ्या छ्या कस्तो सास गनाएको, यदि तपाईँको पनि सास गनाउँछ भने त्यसको लागि समस्या र समाधान के छ भन्ने विषयमा यो अन्नपूर्ण पोस्टले एउटा स्वास्थ्यसँग सम्बन्धित समाचार लेखेको छ। डाक्टर प्रकाश बुढाथोकीको यो स्वास्थ्य खबर पढ्दा घाटा हुँदैन, फेरि मान्छेका माझ कस्तो सास गनाएको छ्या भन्ने सुन्न नपरोस्। एकताको महाकुम्भ नयाँ युगको बिहानी भन्ने शीर्षकमा यो विदेश शीर्षकमा नरेन्द्र मोदीको एउटा लेख छ अन्नपूर्ण पोस्टमा, यो पनि पढ्दा हुन्छ, जुन प्रयागराजमा भएको पछिल्लो पटकको महाकुम्भको विषयमा र नयाँ युगको बिहानी भएको चर्चा उहाँले गर्नुभएको छ। यसपछि जाउँ अर्को खबर छ, रेड क्रससँग सम्बन्धित छ। यो अन्नपूर्ण पोस्टकै खबर हो। यो रेड क्रसको आबद्धता खारेज गर्न सिएमसीको सिफारिस भन्ने शीर्षकमा सुरेन्द्र काफ्लेले लेख्नुभएको यो खबर छ। रेड क्रसमा भाँड भैलो मचिएको त लामो समय भइसक्यो नेपालमा।
नबिल एसएसई इम्प्याक्टफुल सिएसआर जहाँबाट जन्मिँदैछन् उद्यमी भनेर नबिल ब्याङ्कले एसएसई अन्तर्गत कोर्स पुरा गरेकाहरूले धमाधम उद्यम स्थापना गर्न थालेका छन् भनेर भनिएको छ। यो पनि खबर बिजनेस पानामा छापिएको छ। विद्युतीय गाडीको बिमा प्रिमियम बढाउने तयारी, नयाँ निर्देशिका ल्याउँदैछ विद्युत प्राधिकरण भनेर, बिमा प्राधिकरण भनेर यो खबर विद्युतीय सवारी साधनसँग सम्बन्धित समाचार बिजनेस पानाले नै लेखेको छ। काङ्ग्रेसले भन्यो पाथिभरा केबुल कार निर्माणमा भइरहेको अवरोध अस्वीकार्य हो भनेर नेपाली काङ्ग्रेसका प्रवक्ताले भन्नुभएको कुरा यो पनि बिजनेस पानामा छापिएको छ भन्दै लागौँ क्लिक मान्डुतिर। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले तनावमा छन् धुर्मु सुन्तली भनेर समाचार आएको छ। मन्त्रालयका ढोका चार्दै धुर्मुसको रोदन, सरकार मलाई 18 करोड दे नत्र जेल हाल भनेर यो समाचार पनि तातै समाचार हो, हिजो बेलुकाको समाचार हो यो, क्लिक मान्डुमा छापिएको छ। मस्कले एक वर्षमा 89.4 अर्ब डलर सम्पत्ति गुमाए, अरू धनाढ्यले कति गुमाए भनेर यो खबर पनि क्लिक मान्डुमा छ। विश्वका धनाढ्यहरूले पैसो गुमाएको कुरो। ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच व्हाइट हाउसमा चर्का चर्की भनी साध्य छैन, गरी साध्य छैन, लेखी साध्य छैन, तर विज्ञ नेपालमै धेरै रहेछन् भनेर हामीले बुझ्यौँ। 1700 को स्मार्ट को टावर राख्न, 1700 स्मार्टको टावर राख्न दिएका घरधनीले पाएनन् भाडा, बिजुलीको बिल 8 लाख आउँदा त होसै उडो भनेर स्मार्ट टेलिकमको टावर राख्न दिएको भाडा त पाइएन पाइएन, अब बिजुलीको बिल त्यो 7-8 लाख आउँदा होसै उडो भन्ने समाचार आएको छ। यो पनि जनताको घरभाडा र विद्युतको महसुल तुरुन्त भुक्तानी गर, कसले गर्ने हो, गाह्रो छ। यसपछि अब एउटा पढ्नै पर्ने लेख छ, त्योभन्दा अगाडि म्युजिक बजाउँ। एउटा डेपुटीको त हामीले भिडियो पनि हेऱ्यौँ, लिखित पनि पढ्यौँ। अर्का डेपुटीको कुरो छ। डेपुटी गभर्नर ढुङ्गानालाई प्रश्न, राष्ट्र ब्याङ्कका कारण जति बिग्रियो त्यसको अब्जस लिनु पर्दैन भन्ने शीर्षकमा यो क्लिक टकमा रोबिन पौडेलले अन्तर्वार्ता लिनुभएको छ। उहाँको अन्तर्वार्ता आएको छ, सुन्ने अन्तर्वार्ता पनि छ र लेखेको अन्तर्वार्ता पनि छ। उहाँलाई यो अर्थतन्त्रको जस लिनु पर्दैन भन्ने कुरा छ, आयात खुम्चाउने कुरादेखि लिएर मौद्रिक नीतिमा कस्ता कमजोरी भयो भन्ने लाग्छ भन्ने सम्मका कुरा, त्यसपछि समस्या आउने कुरालाई एक किसिमले अपेक्षित नै थियो, पूर्व तयारी र सजगताका लागि निजी क्षेत्र ब्याङ्कर नीतिमा त कहाँनिर चुकेका थिए विगतमा भन्ने कुराको चर्चा छ। मैले पढ्न खोजेको ठ्याक्कै प्रश्न यहाँ भेटेको छैन, त्यो प्रश्न चाहिँ अर्थतन्त्रको अराजक भूमिका बढ्न सकेको देखिँदैन, कारण के हुन् देख्नुहुन्छ भनेर भनिएको छ। ल यही छ, हेर्नु होला। मैले पढ्न ठ्याक्कै प्रश्न मैले कतारमा भेटिनँ। विद्युतीय गाडीसँग किन हच्कियो राष्ट्र ब्याङ्क भन्ने शीर्षकमा लेख छ। नेपाल राष्ट्र ब्याङ्कले मङ्गलबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 81-82 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत विद्युतीय गाडी इभीको कर्जामा केही करेक्सन गर्यो। लामो समयदेखि इभीलाई प्रोत्साहन गर्न भन्दै 80% कर्जा सुविधा दिएको केन्द्रीय ब्याङ्कले इभीको नीतिबाट अलिकति पछि हट्यो। राष्ट्र ब्याङ्कले लामो समयदेखि विद्युतीय गाडीको मूल्यको 80% कर्जा दिन सक्ने व्यवस्था गरेको थियो। विद्युतीय गाडीमा लोन टु भ्यालु रेसियो 80% र पेट्रोलियम गाडीमा 50% राखेको थियो। मङ्गलबार राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीति समीक्षा मार्फत सबै प्रकारका विद्युतीय गाडी खरिद गर्नेले अब 60% मात्रै कर्जा प्राप्त गर्ने व्यवस्था गर्यो। यस्तैमा पेट्रोलियममा व्यक्तिगत सवारी साधन खरिदमा 50% दिँदै आएकोमा अब 60% कर्जा दिन सक्ने व्यवस्था पनि गर्यो। पेट्रोलियममा पनि कमर्सियल सवारी साधनमा भने पुरानै व्यवस्था रहने कायम गरेको थियो। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले बताउँछन्, मौद्रिक नीतिबाट मात्रै नभएर वित्त नीति मार्फत पनि प्रोत्साहन दिएको विद्युतीय गाडीको प्राथमिकता सरकारको छ। सोही प्रोत्साहनले पछिल्ला 2 वर्षमा विद्युतीय गाडीको आयात पनि उल्लेख्य बढेको छ भनेर सुरुवात गरिएको छ। विद्युतीय गाडीसँग किन हच्कियो राष्ट्र ब्याङ्क भन्ने शीर्षकमा थप धेरै लामो लेख छ। नाडाले के भन्यो भन्ने सम्मका कुराहरू समेटिएको छ। यसपछि हामी बिमा पोस्टका केही समाचारहरू हेर्छौँ। व्हाइट हाउसका कुरा छन् बिमा पोस्टमा भने एउटा पढ्नुपर्ने समाचार छ। चुलिँदो खराब कर्जाको चुनौती सामना गर्दैछ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क भन्ने शीर्षकमा समाचार। यो समाचार पनि लेखेको छ। खराब कर्जाले चुलिँदो अवस्थामा छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क भनेर भनिएको छ। त्यसका लगानीकर्ताले पढ्दा घाटा हुँदैन। अब नेको इन्सुरेन्सको हकप्रद शेयर फागुन 28 गतेसम्म आवेदन दिन पाइने भन्ने अर्को समाचार छ। नेको इन्सुरेन्स कम्पनी लिमिटेडले फागुन 8 गतेदेखि बिक्रीमा ल्याएको हकप्रद शेयरमा फागुन 28 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 1 बराबर 0.25 अर्थात् हाल कायम 25% हुन आउने हकप्रद शेयर बिक्री खुल्ला गरेको हो। जसअनुसार कम्पनीले 50 करोड 30,90,155 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित दरका कुल 50,30,901.55 किता सेयर जारी गरेको हो भनेर भनिएको छ। फागुन 28 गतेसम्म आवेदन दिन सकिनेछ। यो इन्सुरेन्स खबरको समाचार। अब लाभांश पारित गर्न सिटिजन लाइफले डाक्यो साधारण सभा, बुक क्लोज कहिले भन्ने अर्को खबर छ। सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आफ्नो 8औं वार्षिक साधारण सभा चैत 15 गते गर्ने भएको छ। सो सभा अमरपाली ब्याङ्केट भाटभटेनी नक्सालमा बिहान 11 बजे गर्ने भएको हो। कम्पनीको फागुन 16 गते बसेको सञ्चालन समितिको बैठकले सो सभा गर्ने मिति तय गरेको हो। सभाले अध्यक्षको मन्तव्य सहित सञ्चालन समितिको आर्थिक वर्ष 80-81 को प्रतिवेदन उप छलफल गरी पारित गर्नेछ। सभाले लेखा परीक्षकको प्रतिवेदन सहित आर्थिक वर्ष 80-81 को वासलत नाफा नोक्सान हिसाब, इक्विटीमा भएको परिवर्तन र नगद प्रवाह विवरण सोसँग सम्बन्धित अनुसूचीहरू सहितको वित्तीय विवरणमा पनि छलफल गरी पारित गर्नेछ। बोनस सेयर पनि पास गर्नेछ, क्यास डिभिडेन्ड पनि पास गर्नेछ। सभाले सभा प्रयोजनका लागि फागुन 28 गते एक दिन बुक क्लोज गर्दैछ। यसकारण फागुन 27 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन् भनेर फागुन 28 गते बुक क्लोज तोकेछ। यो सिटिजन लाइफको कुरा हो। अब मेरो लगानीतिर लागौँ। अब मेरो लगानीको पहिलो समाचार छ, ट्रम्पको निर्णयले सेयर बजार जोखिममा भनेर यो मेरो लगानीमा लेखिएको छ। ट्रम्प र युक्रेनी राष्ट्रपति बीच भएको कुरो र उनले गरिरहेका निर्णयले सेयर बजारमा असर पर्छ भनेर लेखियो। सबै जान्ने नेपालमा मात्रै छन् क्या हो। प्रतिरोध क्षेत्रमा हिमालयन इन्सुरेन्स हेरौँ कम्पनी विश्लेषण भनेर यो रेजिस्टेन्स लेभलमा एसआरएल छ भनेर भनिएको छ। यो मेरो लगानीको लेख हो। यो के गरेर लेख्छन्, कसरी लेख्छन् भन्ने कुरा बुझ्नु होला। समाचार भनेको कसको लागि हो भनेर मैले विगतमा भन्दै पनि आएको छु, त्यो कुरा मनन गर्नुपर्छ। मौद्रिक नीतिको समीक्षाले लगानीकर्ताको आत्मविश्वास बढाएको छ। यसको प्रभाव एकैपटक होइन, बिस्तारै पर्छ भनेर भन्नेछन्। कसले भने भन्दाखेरि पुरै गाउँभरिको नागरिकता सङ्कलन गरेर लिएर आएर आइपिओ भर्ने विगतका हाम्रा लगानीकर्ता हुन्। यी लगानीकर्ताका नेता पनि हुन्, अध्यक्ष नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल। उहाँको अन्तर्वार्ता अडियो, भिडियो र लेखेको पनि छ, हेर्न पढ्न सक्नुहुन्छ मेरो लगानीमा। हामीले सेयर बजारमा धेरै उछाल नआओस् भनेर पनि त्यो क्याप नखोलेको हो भनेर डेपुटी गभर्नर बमबहादुर मिश्रको अन्तर्वार्ता छ। यो टप 3 मा पर्न असफल हुने अवस्था देखेपछि पुरै इन्टरभ्यू समातेका छन् दुईजना डेपुटीले। लाभांश प्रस्ताव पारित गर्न सानीमा रिलायन्सले बोलायो साधारण सभा भनेर एसआरएलआईको कुरो छ, जसको चैत 8 गते शुक्रबार अनमोल ब्याङ्क्वेट शङ्खमूल काठमाडौँमा 8औं साधारण सभा बोलाएको। यो सभा बिहान 11 बजे सुरु हुनेछ भनिएको छ। कर प्रयोजनार्थ 8% दरले नगद लाभांश दिनेछ भने चुक्ता पुँजीको 1.2489% दरले बोनस सेयर पनि दिनेछ। फागुन 26 गते एक दिन बुक क्लोज गर्ने भएको छ। तसर्थ फागुन 25 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीले मात्र यो एसआरएलआईको डिभिडेन्ड लिन सक्नेछन्, सभामा भाग लिन सक्नेछन्। बजेट क्यालेन्डर तयार, विषयगत मन्त्रालयले बजेट प्रस्ताव गर्ने अन्तिम समय हो चैत 15 गते भनेर भनिएको छ। यो देशको बजेट आउनको लागि बजेट क्यालेन्डर बनिसक्यो। चैत 15 गतेभित्र विषयगत मन्त्रालयले बजेटको हिसाब बुझाउनु पर्यो। लो क्यापका लगानीकर्ता हाई क्यापमा सर्ने चर्चा, मौद्रिक नीति समीक्षाले चाहे उक्लिएला त बजार भनेर पदम भुजेलले यो क्यापिटल नेपालमा लेख्नु भएको छ। यो लेख के हाई क्याप कम्पनीतिर लगानीकर्ता लागेका हुन् र बजार उचाल्न सक्छ भन्ने विषयको चर्चा परिचर्चा छ, पर्दा घाटा हुँदैन। अब साताको कार्टुन छ, क्यापिटल नेपालको कुलमानलाई हटाउन स्पष्टीकरण सोधेर कुर्लिन पाइन्छ, हिम्मत खोइ मन्त्रीज्यू भनेर स्पष्टीकरणको पुरै चोरी औँलाले कुलमानलाई को ज्याकेटलाई जुरुक्क कुर्सीबाट उचालेर हामी त हेरेको हेरै भनेर कुलमानले भनेको त्यो भनाइ, त्यो कार्टुन स्केच यसमा छापिएको छ। लेख्ने व्यक्तिको नाम यसमा फ्याट्ट देखिएन। यसपछि लागौँ अर्को खबर। अर्को खबरमा अर्थ सञ्चारतिर लाग्छु। फेरि पनि घट्यो ब्याङ्कहरूको बेस रेट, कुन ब्याङ्कबाट ऋण लिँदा कति पर्छ ब्याज भनेर ब्याङ्कको बेस रेटका विषयमा चर्चा गरिएको छ। कस कसको बेस रेट कति छ भनेर 5 देखि 8% भित्र रहेको कुरा जानकारी गराइयो। अब सिंहदरबार पोस्टतिर लागौँ। ट्रम्पसँग झगडा गरेर निस्केपछि जेलेन्स्कीलाई युरोपेली नेताको साथ युक्रेन एक्लो छैन भनेर युरोपेली नेताहरूले भनेका छन् भने बेलायतले आफ्नो पनि सहयोगी रकम पनि घोषणा गरिसकेको छ। तेस्रो विश्वयुद्धको लागि ग्याम्बलिङ गरेको आरोप लगाएपछि ट्रम्प र जेलेन्स्की बीच वार्तामा चर्का चर्की भनेर भएको कुराकानी त अब हामीले हिजो अडियो भिडियो सबैतिर हेऱ्यौँ। 18,000 करोडमा एयर इन्डिया बेच्ने डिलका मास्टरमाइन्ड वित्त सचिव पाण्डे बने सेबीको अध्यक्ष भनेर यो चर्चा पनि सिंहदरबार पोस्टमा गरिएको छ। यसपछि लागौँ अर्को लगानी न्युजतिर। काठमाडौँ उपत्यकाको विद्युत आपूर्ति सुधार्न 6वटा सब स्टेसन निर्माणाधीन छन्, थप 20वटा निर्माण गरिने भन्ने चर्चा कुलमान घिसिङको फोटोसहित यो खबर गरिएको छ। यो खबर हो लगानी न्युजको खबर। विद्युत चुहावट र यसका प्रकार र नियन्त्रणका उपायहरू भन्ने विषयमा एउटा लेख आएको छ। विद्युत चुहावट भनेको के हो, चुहावटका कति प्रकार हुन्छन्, प्राविधिक चुहावटको टेक्निकल लस भनेको के हो, पातलो कन्डक्टरको ठाउँमा मोटो कन्डक्टर राखेर के हुन्छ, यस्तै प्राविधिक कुराहरू यो विद्युत चुहावटको विषयमा लामो लेख छ, पढ्दा फाइदै हुने लेख हो यो। विद्युत चुहावटका प्रकार र नियन्त्रणका उपाय भन्ने शीर्षकमा लेखिएको छ। पोखरामा क्यापिटल म्याक्सको धमाकेदार इन्ट्री, लगानीकर्तालाई सेवा सुविधाको वर्षा भनेर यो capital Max securities broker number 62ले पोखरामा शाखा विस्तार गरेको छ। पोखरामा रहेका ग्राहकहरूलाई थप सुविधा होस् भन्ने उद्देश्यका साथ ब्रोकर नम्बर 62ले पोखराको न्यू रोडमा शाखा विस्तार गरेको हो। क्यापिटल म्याक्सका अध्यक्ष अतितलाल श्रेष्ठका अनुसार शेयर लगानीकर्ताको माग अनुसार पोखरामा शाखा विस्तार गरिएको हो। हामीले धितोपत्र बोर्डको नियमभित्र रहेर लगानीकर्तालाई बढीभन्दा बढी सेवा सुविधा दिने उद्देश्य अनुरूप पोखरामा पहिलो शाखा खोलेका हौँ, अध्यक्ष श्रेष्ठले भन्छन्। नेपालको पर्यटकीय राजधानी पोखराका लगानीकर्ताहरूलाई क्यापिटल म्याक्सबाट शेयर कारोबारका लागि सरल र सहज रूपमा सेवा सुविधा पुर्याउनु हुनेछ भन्ने आशा पनि गरेका छौँ, अगाडि उनले भन्छन् भनेर यो खबर अर्थबिटमा छापिएको छ। मनोबल सच्चा, फन्डामेन्टल अच्छा, नेप्से परिसूचक 3000 बिन्दु पुग्ने लगानीकर्ताको इच्छा भनेर पुरै छेउछाउ मिलाएर लेखिएको समाचार हो यो। यो खबर पनि अर्थबिटमा छ। यो समाचारले तपाईँ उत्तेजित हुन सक्नुहुन्छ। शेयर बजार जोखिमले भरिपूर्ण भएको क्षेत्र हो, सुविधामा लगानी गर्न आग्रह गर्छौँ भनेर सुरुमै नोट लेखेका छन्। यो चाहिँ मनोबल सच्चा, फन्डामेन्टल अच्छा, नेप्से परिसूचक 3000 बिन्दु पुग्ने लगानीकर्ताको इच्छा भनेर यो शीर्षक राखेर पुरै मान्छेलाई हिप्नोटाइज गर्ने गरेछ अर्थबिटले। पुरै खम्बा पत्रकार हो यो पनि, हामीले भनेरै गर्नुपर्छ। अब बिजनेस न्युजतिर लागौँ। चीन बाहिर चिनिया इभीको बजार हिस्सा कुन देशमा कति छ भनेर यो चिनिया इभीको चीनभित्रै र चीन बाहिर उसको बजार हिस्सा के कति छ भन्ने चर्चा गरिएको रहेछ इभीमा। बिजनेस न्युजको समाचार। माओवादीको आडमा 8 वर्षदेखि प्राधिकरणमा कुलमानले चलाएको रजगज भनेर यो केदार दाहालले यो बिजनेस न्युजमा लेखेका छन्। पुरै माओवादी पछाडि राखेर अगाडि डन्डा हानेको कुरो, कुलमान घिसिङले गरेका बदमासीका कुराहरू पनि यसमा चर्चा गरिएको छ, तारिफ पनि गरिएको छ यो बिजनेस न्युजको समाचार। शेयर बजार बुलतर्फ लागेको हो, कसरी लिने फाइदा भन्ने शीर्षकको एउटा लेख छ। यो लेख पढ्नै पर्ने लेख हो, त्योभन्दा अगाडि एकैछिन। शेयर बजार बुलतर्फ लागेको हो, कसरी लिने फाइदा? बुल मार्केटको समय निश्चित गर्न गाह्रो हुने भए पनि यस्तो बुल सुरु भएपछि भने सबै एकैपटक होमिने हतारो गर्न थाल्छन्। बुल मार्केट सुरु भएपछि भने सबैले देख्ने गरेको उचाइतर्फ नै लागिहाल्छ। नेपाली पुँजी बजारको इतिहासमा पनि केही यस्ता बुल मार्केटहरू देखिसकेको छ। साँडेले सिङ उदाएर हल्लाउँदै टाउको माथितर्फ फर्काएर जुधेको वा कसैलाई आक्रमण गरेको त देख्नुभएकै होला। अनि भालुले आक्रमण गर्दा पन्जा तलतिर गाडेर तानेको हुन्छ। यो प्रकृतिको प्रतीकलाई पुँजी बजारमा देखिने उतार चढावमा समेत प्रयोग गरिन्छ बुलिस र बेरिसको रूपमा। नेपाली शेयर बजारमा अहिले साँडेको यस्तै धङधङी पुनः सुरु भएको छ। बाहिरी विश्वमा 18औं शताब्दीतिर नै लगानीकर्ताले पुँजी बजारमा देखिएको वृद्धिलाई सङ्केत गर्न बुल मार्केटको वाक्यांश प्रयोग गर्न थालेका हुन्। उनीहरूले यसलाई यति प्रयोगमा ल्याए कि न्युयोर्क सिटीमा वाल स्ट्रिट नजिक त साँडेको मूर्ति समेत बनाइयो। अहिले प्राय सबैतिर त्यसैलाई पछ्याइएको छ। बुल मार्केट समयको एउटा यस्तो अवधि हो जसमा शेयर बजारका प्रमुख सूचकाङ्कहरूमा निरन्तर सुधार हुँदै जान थाल्छ। सुधारको बाटो समातेको सूचकाङ्कले अन्ततः नयाँ उचाइ लिन्छ। हुन त विज्ञहरूले यसलाई एउटै अवधारणा र परिभाषामा समेट्न खोज्दैनन्, तर त्यसको प्रमुख विषय नै उचाइको बाटो हो। बुल मार्केट सुरु भएको हो भन्ने यकिन गर्न भने त्यति सहज छैन। कतिपयले पछिल्लो पटकको तल्लो बिन्दुबाट 20% बढेपछि नै त्यसलाई बुल मार्केटको रूपमा अर्थ्याउन थाल्छन् भने कतिपय विद्वानहरूले यसलाई निश्चित सठिक अङ्कको सीमाभित्र राख्न चाहँदैनन्। उनीहरूले वृद्धिको श्रृङ्खलालाई क्रमागत रूपमा जोडेर हेर्छन्।
प्रायः शेयर बजारमा उछाल आउँदा अर्थतन्त्रका अन्य अवयवहरूले पनि साथ दिइरहेको हुन्छ। अन्य आर्थिक सूचकहरूकै आधारमा पुँजी बजारको सूचक चल्ने अर्थशास्त्रीय परिघटना भने नेपाली शेयर बजारसँग ठ्याक्क नमिल्न पनि सक्छ। तर पनि बजारमा देखिएको खुलापन र केन्द्रीय ब्याङ्कको नीतिले यसलाई डोर्याउने गर्छ नै। यसमा गणित मात्र होइन, मनोविज्ञान पनि सामेल हुन्छ। ट्रेडिङको दौरान कम्पनीहरूको शेयर मूल्य बढ्ने क्रम र घट्ने क्रम चलिरहन्छ। यस्तोमा बुल मार्केटमा कुनै सानो समय रेखामा समेटिन्छ भन्ने हुँदैन। यसमा समयको एउटा चक्रभित्र उचाइतर्फ देखिएको मूल्यलाई विचार गर्नुपर्छ। बुल विस्तारित अवधिको हुन्छ। बुल मार्केटमा केही महिना या केही समयसम्मै रहन सक्छ। बुल मार्केट लगानीकर्ताहरूको आशा र लगानीकर्ताप्रतिको विश्वास र विस्तारमा समयसम्मका लागि बलियो परिभाषा परिणामको अपेक्षा रहन्छ। बजारको प्रवृत्ति अहिले कहिले परिवर्तन हुन्छ भनेर एकिन भविष्यवाणी गर्न सकिँदैन, तर यसमा गणितीय अनुमान भने गर्न सकिन्छ। तर कहिलेकाहीँ देखिने मनोवैज्ञानिक प्रभावका कारण पनि अनुमानको ठूलो भूमिकाले साथ नदिन पनि सक्छ। बुल मार्केटको समय निश्चित गर्न गाह्रो हुने भए पनि यस्तो बुल सुरु भएपछि भने सबै एकैपटक होमिने हतारो गर्न थाल्छन्। बुल मार्केट सुरु भएपछि भने सबैले देख्ने गरेको उचाइतर्फ लागि नै हाल्छ। नेपाली पुँजी बजारको इतिहासमा पनि यस्ता केही बुल मार्केटहरू देखिसकिएको छ भनेर विक्रम सम्वत 2033 सालमा सेक्युरिटिज खरिद बिक्री केन्द्रदेखि लिएर सुरु भएको यात्रा, कसरी फाइदा लिने बुल मार्केटमा, कसरी आफ्नो पैसा बढाउन सकिन्छ भन्ने चर्चा थप लामो छ। आजलाई यति नै गरौँ। आज अलि स्वास्थ्यले पनि त्यति पूर्ण साथ दिएको अवस्था पनि होइन। अब राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। राष्ट्र ब्याङ्कको डेटामा 23 र 24 तारिकको डेटा रहेछ। आज 2 तारिक हो, झन्डै झन्डै 10 दिन जति अगाडिको डेटा पढ्नु परेछ। हेर्नुहोस् राष्ट्र ब्याङ्कले कसरी काम गर्छ। त्यही पनि 24 तारिकको डेटा हेरौँ, 6720 यो टोटल डिपोजिट एकदमै भारी मात्रामा गिरावट आएको छ अघिल्लो दिनको तुलनामा। 6740बाट 6720 टोटल डिपोजिट घटेको छ। कमर्स ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5993 यतै घटेको देखिएको छ 20 बिलियनले झन्डै। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 727 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5443 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ छ 4832। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 612 छ। सिडी रेसियो 79.69 छ। अन्तरिम ब्याज दर 3 छ। झन्डै 10 दिन अगाडिको डाटा पढेर चित्त बुझाउनु परेको छ। अब आजको प्रेरक प्रसङ्ग छ मनुष्यका तीन मित्र भन्ने शीर्षकको। एक व्यक्तिका अत्यन्त मिल्ने मित्र तीन मित्र थिए। तिनै मित्रले जीवनभर उनको साथ दिए, कहिल्यै साथ छाडेन। रहँदा बस्दा उनको मृत्युको समय नजिक आइपुग्यो। उनलाई पनि आफू अब धेरै नबाच्ने आभास भयो। त्यसैले एक दिन उनले आफ्ना तिनै मित्रलाई नजिकै बोलाएर भने, मित्रहरू, तिमीहरू म तिनैले मेरो जीवनभर एकछिन पनि साथ छाडेनौ, जहिल्यै साथ दियौ। अब मेरो जाने समय भयो, के अब तिमीहरूले मृत्युपछि पनि मेरो साथ दिन्छौ त? पहिलो मित्रले भने, हेर मित्र, मैले जीवनभर तिम्रो साथ दिएँ, तर अब म तिमीलाई कुनै सहायता गर्न सक्दिनँ, म विवश छु, मेरो साथ पाउने आशा नगर। दोस्रो मित्रले भने, मृत्यु जीवनको अन्तिम र निर्विकल्प सत्य हो, त्यसैले म तिम्रो मृत्यु रोक्न सक्दिनँ। मैले हरेक परिस्थितिमा तिम्रो साथ दिएको छु, त्यसैले तिम्रो मृत्युपछिको अन्तिम संस्कार राम्रोसँग होस् भन्नेमा भने म विशेष ध्यान दिनेछु भनेर दोस्रोले भने। फेरि तेस्रोको पालो आयो। तेस्रो मित्रले भने, ठिक छ मित्र, तिमी चिन्ता नगर, मैले जीवनभर त तिम्रो साथ दिएँ नै, अब तिम्रो मृत्युपछि पनि म तिम्रो साथ दिनेछु, म तिम्रो साथ छाडेर कतै जाने छैन, त्यसैले तिमी निश्चित हौ। मनुष्यका ती तीन मित्र हुन्, पहिलो धन, दोस्रो परिवार, तेस्रो कर्म। यी तीन कर्म मित्रमध्ये कर्म मात्र मृत्युपछि पनि मनुष्यको साथमै रहन्छ, त्यसैले कर्म नै मनुष्यको असली मित्र हो भनेर यो मनुष्यका तीन मित्र भन्ने शीर्षकमा यो आजको प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकको। एउटा हो धन, दोस्रो हो परिवार र तेस्रो हो कर्म। धन र परिवारले साथ दिँदैन मरेर जाने बेलामा, तर मरिसकेपछि पनि कर्मले साथ दिन्छ। त्यसकारण कर्म बडा कि धर्म बडा भनेर हिजो आज बडो चर्चा गर्छन्। भन्दै लाग्यो अब कविवरको कविता लामो समय भयो, कविता पनि पढ्न पाएको छैन। आजको 23 मिनट अगाडि तात्तातो छ, त्योभन्दा अगाडि केही दिनको अगाडिको हेरौँ। हामी छँदा छँदै यसरी लोड सेडिङ हटाउन मिल्छ? हामी छँदा छँदै यसरी लोड सेडिङ हटाउन मिल्छ? हामी छँदा छँदै यसरी इन्भर्टरलाई रक्सौल कटाउन मिल्छ? हामी छँदा छँदै देशभरि यसरी बिजुली लगेर जान मिल्छ? पसिना बगाई बगाई हामीले घाटामा लगेको संस्थालाई हामी छँदा छँदै यसरी नाफामा लान मिल्छ? हामी छँदा छँदै अर्ब अर्ब नतिर्ने गरिबहरूबाट यसरी बिजुलीको लाइन खोस्न मिल्छ? हामी छँदा छँदै हाम्रो कमिसन खोसेर देशलाई यसरी पोस्न मिल्छ? हामी छँदा छँदै देशलाई हामीभन्दा धनी बनाउन मिल्छ? अनि कुलमानजी, हामी छँदा छँदै तिमी यसरी लोकप्रिय बनेर आउन मिल्छ? यो 2 दिन अगाडिको हिजोको थियो। अब हिजो बेलुकाको छ, खसी बजारमा हरेक खसी 10 करोड भनेर सांसद खरिद बिक्रीको कुरा थियो।
खसी बजारे भनेर संसद भवनलाई भनिदिए। हेर्नुहोस्, यो कविता पनि छोटो थियो। अब आजको हेरौँ, नेपालमा बसेर यति बेला दुईवटा काम नगर्नु। नेपालमा बसेर यति बेला दुईवटा काम नगर्नु, एउटा इमान्दार नहुनु, अर्को राम्रो काम नगर्नु, दुःख दिन्छन् कतै पाइलै टेक्न दिँदैनन् भनेर राम्रो काम गर्न खोजे त लखेटिहाल्छन्, दुःख दिन्छन्, पाइलो टेक्न दिँदैनन् भन्ने कुराको चर्चा थियो। पछिल्लो समसामयिक कविताका लागि कविवरलाई धन्यवाद व्यक्त गर्दै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए। ल आजको च्याटतिर लागौँ। गुड मर्निङ, नमस्कार भनेर सुरु भएको आजको च्याटबाट साथीहरूले स्वास्थ्य लाभको कामनासँगै के भएको थियो भन्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ र प्रश्न उत्तरको श्रृङ्खला पनि आज चलेको रहेछ च्याटमा। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्छु। प्रयागराज गइन, देवघाट गइएन, शिवरात्रिमा पशुपति गइएन, हिउँ खेल्न गइएन, फिल्म हल गइएन, है म गएँ चाहिँ कहाँ भन्दा सिरक मुनि, ब्ल्याङ्केट मुनि भन्ने कुरा आयो। ल धन्यवाद गर्ने। अब औषधिले हुन्न, क्लब हाउसका विज्ञलाई अब करेन्ट लाउनुपर्छ भन्दैछन् दाजु, अझ कसै कसैलाई त केमिकलमै चोप्नुपर्छ नि भनेर पनि चर्चा भएको छ च्याटमा। कम्युनिस्ट भनेको आइफोनबाट गरिबका कुरा गर्ने जात हो भनेर पनि भनियो। यो चर्चा पनि आज च्याटमा रहेछ। केही दिन लाग्छ बोनस आउन भन्ने कुरा चर्चा छ। ग्लोबल ब्याङ्कको बोनस सेयरले देखाएको तनाव, लगानीकर्ताको आपत देखिएको छ। अझ प्लेजमा राखेका मान्छेलाई त दिनु दुःख दिया छ भन्ने कुराको चर्चा यता पनि भएको रहेछ। त्यसपछि जाउँ कता कता विज्ञ भन्छन् अग्रवालको समर्थन युक्रेनलाई नयाँ सिरामा अघि लैजाने रे भन्ने चर्चा छ। यो चर्चाहरू पनि म देख्छु च्याटतिर। एउटा समाचार पत्र दैनिक प्याट्टा आइपुगेको रहेछ। यो लामो समय पठाउनु भएको थियो, मैले पढ्न पाएको थिइनँ, समय रहेको भएर यो कुरा पनि म अगाडि बढाउँछु। खुल्यो भने इरर अन डाउनलोडिङ भन्यो। ल मैले समाचार पत्र पढ्न खुल्यो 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 भनेको फेरि गयो। समाचार पत्र दैनिक एकचोटि हेरौँ के छ। ट्रम्प जेलेन्स्की बीच भनाभनपछि के होला युक्रेनको भविष्य भन्ने शीर्षकमा समाचार पत्र दैनिकमा उल्लेख छ। प्रतिवेदन लुकाउने आफू गाली चाहिँ प्रधानमन्त्रीलाई दिने भनेर यो काठमाडौँका उपमेयरले भनेको कुरा पनि यो समाचार पत्र दैनिकमा छ। खोकनामा चलेको आन्दोलनको दस्तावेजीकरण भनेर यो पछिल्लो समय यो फास्ट ट्र्याक र खोकना विषयको समाचार पनि समाचार पत्रमा छ। शनिबार सहित 2082 सालमा 97 दिन बिदा भनेर यो 2082 सालको क्यालेन्डर आइसकेको रहेछ। दसैँ त ठ्याक्कै 6 गतेबाट सुरु रहेछ असोजको, एकदम छिटो परेछ। हवाई तथा सडक यातायात अवरुद्ध भनेर कर्णालीमा हिमपातको कुराहरू चर्चा पनि समाचार पत्र दैनिकमा गरिएको छ। एक्सनले भरिएको आउटल दफा 219 भनेर यो फिल्मको चर्चा पनि समाचार पत्र दैनिकमा गरिएको छ। कला शैली र नेपाली फिल्मको चर्चा पनि गरिएको छ। एसई परीक्षाको तयारी चल्दैछ भन्ने विषयमा केशव अधिकारीको लेख रहेछ। कर्मचारी सरुवा सम्बन्धी स्पष्ट मापदण्ड बनाऊ भनेर सम्पादकीय रहेछ। यो पनि मैले पढेर सकेँ। धार्मिक पर्यटकीय गन्तव्यस्थल गजेन्द्र मोक्ष दिव्यधाम भनेर भूमिका गैरे तिमल सिन्हाले लेख्नुभएको लेख पनि समाचारपत्र दैनिकमा छापिएको रहेछ। यसपछि भित्री पृष्ठतिर लागौँ। बाँस उद्यमी र व्यवसायी उत्साहित छन् भनेर यो खबर आएको छ खोटाङबाट। खोटाङको खबर हो यो। भारतका 4 तेल कम्पनीमाथि अमेरिकी प्रतिबन्ध भन्ने कुराको चर्चा पनि गरिएको रहेछ। प्रीति राई 1 लाख नगदसहित सम्मानित भएकी रहेछन्। नेपाली महिला फुटबलरको कुरा पनि यसमा खेलकुद पृष्ठमा समाचार छ भन्दै आजको लागि यो समाचार पनि पढेर सकियो। अन्तिममा केही म्यासेजहरू आएका छन्, केही पढेर सुनाउनु पर्यो, बजाउनु पर्यो भन्ने कुरा छ। के छ मैले सुनेको छैन, एकचोटि एउटा अडियो बजाउनतिर लाग्छु, झन्डै झन्डै 1 मिनटको छ।
क्या हुआ, बैलगाड़ी के बैल आगे थे और कुत्ता भी साथ था, मालिक के पास सभी होते हैं। तो वो कुत्ता बैलों के नीचे छाया में खड़ा था। तो फिर कुत्ते ने देखा चलते हैं यार थोड़ा, तो दो चीजों का संयोग एक साथ हो गया, उधर से बैल भी चले उधर से वो भी चला। तो जैसे ही चला बैल भी चले तो इसने देखा अरे मैं ही खींच रहा हूँ, तो कि देखिए रुकते हैं, तो वो रुका तो संयोग से बैल भी रुक गए और अब तो मैं खींच रहा हूं। देखिए मैं फिर चल के देखता हूँ, बैल भी चल पड़े। अब इस कुत्ते को कोई साला समझा सकता है क्या कि ये तू खींच रहा है कि वो खींच रहा है? अरे सुनो, मैंने 24 साल में से कई कुत्तों को देखा है। अरे कुत्तों की बात कर रहा हूं, ऐसे कई कुत्तों को देखा है जो ये सोचते हैं बैलगाड़ी मेरी वजह से चल रही है। इसका आंसर देता हूं, इस संसार से राम कृष्ण बुद्ध महावीर चले गए कि नहीं चले गए? उसके बाद भी ये रुका क्या? वही बैलगाड़ी नहीं खींच रहे थे, ये अनंत काल से ऐसे खींचती आ रही है। और कोई सोचे मेरी वजह से लोग चल रहे हैं, मेरी वजह से टीम बन रही है, मेरी वजह से, एक दिन चला जाएगा। ए भैया एक दिन चला जाएगा रे।
ल यो अडियो पठाउनेलाई पनि म धन्यवाद व्यक्त गर्छु। आइदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। ठ्याक्कै 8 बज्यो।
ल सबैको जय होस्, आइदिनु भयो, सुनिदिनु भयो। 600 भन्दा बढी उपस्थित साथीहरूलाई धन्यवाद व्यक्त गर्दै भोलि बिहान ठिक 7 बजे फेरि उपस्थित हुनेछौँ र समाचारहरू पढ्नेछौँ, सँगै हुनेछौँ भन्दै मय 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 भएर अप्रिल पछि आउने मेलाई त खसिन्छ, त्यसकारण मे मे गर्न बन्द गरौँ भन्ने कुराको चर्चा थियो अघिको। यो आफै चल्छ, मे भने पनि अप्रिल भने पनि चल्छ। ल सबैको जय होस्, सबैलाई धन्यवाद, सबैको शुभ दिन।